पहिला बाटो पनि थाहा थिएन त्यो नयाँ नयाँ आएको, अनि त्यहाँबाट बाटो नथाहा पाएर त्यस्तै हुन्छ नि त। अहिले चाहिँ हामीलाई पुरै कोप्चा कोप्चा थाहा छ क्या, सबै गल्ली गल्ली। Hello guys, welcome to my new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। र आज चाहिँ शुक्रबार हो, अनि हामी चाहिँ यता चोकतिर निस्किन आँटेको। यहाँ दाइ चाहिँ रेडी हुन जानुभएको छ, भित्र बाहिर निस्किनुहुन्छ, अनि चाहिँ हामी जान्छौँ घुम्न। अल्छी लागिरहेको छ क्या, भ्लग पनि बनाउनु पर्छ। अहिले चाहिँ यहाँ अब मुखसुख धुइयो, खानासाना खाइयो, अब चाहिँ टक्कसँगले अब हिँड्दै हिँड्दै दाजुभाइ बाहिर निस्किने हो। म चाहिँ बाहिर बसेको 5 मिनट भइसक्यो, यता न यो यताको साथी आउँछ न यताको दाइ आउँछ, दुवैजना आएकै छैन, अल्छी लागिसक्यो। ओ सुजन दाइ छिटो, त्यहाँ कति ढिलो गर्नु अब। एउटा त हराइसक्यो होइन, अर्को दाइ चाहिँ निस्किनु पर्ने, निस्किनु भएको छैन। अब 2:30 भइसकेछ, अब चाहिँ उता 3 बजीतिर पुगिन्छ होला। अब चाहिँ आधा घन्टा लाग्छ, हिँड्दै हिँड्दै जानुपर्छ। गाइज अहिले चाहिँ दाइहरू सबजना आइसक्नुभयो र अब हामी चाहिँ टक्क रुमबाट निस्केको बाहिर। दामी छ मौसमहरू, आहा हावा पनि सरर चलिरहेछ। हाम्रो चाहिँ एक्जाम पनि आज सक्यो, अब भोलि चाहिँ शनिबार छुट्टी हो। अनि त्यहाँबाट आज भ्लग बनाउन निस्केको, भोलि पढ्दा हुन्छ नि त। अनि त्यहाँबाट अहिले चाहिँ टक्कसँगले निस्क्यौँ। अब यहाँदेखि अब यता घुम्ने ठाउँ पनि थाहा छैन त्यस्तो छ। अब हामी त्यहाँबाट चोकतिर त निस्किने होइन, अब त्यहाँबाट चोकतिर निस्किने हो। गाइज अहिले चाहिँ म यहाँ ट्याक्क त्यो टोलदेखि बाहिर निस्किसकेँ क्या। अब यहाँदेखि जाँदैछौँ हामी 3जना। अब टक्कसँगले हामी अब चोकतिर जाने हो दाजुभाइ। अनि त्यसपछि एक्जाम सेक्जाम सकेर टक्कसँगले लुगासुगा धोएर अब चाहिँ निस्केको हामी चोकतिर। अब अनुहार त देखिरहेछ नि रिक्सा। टक्कसँगले यताबाट चोकतिर निस्किने हो, साथीलाई बोलाउने हो, त्योपछि घुम्न जाऊँ भन्दै थियौँ, अब घुम्न पनि जाने, अझ चाहिँ खाजासाजा खाने, अनि त्यो चाहिँ टक्कसँगले रुम फर्किन्छौँ होला। हेर्दै जाऊँ। गाइज अस्तिको भ्लगमा चाहिँ ओभर माया देखाइदिनु भएको छ, यसरी नै सपोर्ट गरिदिनु होला। अब भ्लग चाहिँ आइरहेको छ कन्टिन्यू होइन, अब यस्तै हो, हेरिदिनु पऱ्यो भ्लग चाहिँ। अब म कोसिस गर्दैछु राम्रो गर्ने, अब यस्तै हो। गाइज अहिले चाहिँ म अघि आएको होइन, आउन चाहिँ अहिले चाहिँ यहाँ जोतमा यहाँ चोकमा घुम्दै बसिरहेको क्या, अल्छी लागिरहेछ होइन। अब त्यही हो, भोलि छुट्टी छ नि त, अब एकछिन घुम्ने यतैतिर चोकतिरै छु क्या। अघि म त कति बजे आएको भन्दाखेरि 3 बजे यहाँ आइपुगिसकेको थिएँ। अहिले त कति 13 14 15 16 17 4:16 भइसक्यो, त्यहाँदेखि यहीँ छु। अब एकछिन यतैतिर भ्लग बनाउँदै बस्छु एकछिन, अनि त्योपछि चाहिँ म रुम गएर खानासाना सब पकाउनु छ क्या। त्यही फेरि आइतबारबाट एक्जाम छ, त्यहाँदेखि भ्लग बनाइरहेको छु। केही छैन, भ्लग बनाएर केही हुँदैन, पढ्नु पनि पर्छ होइन गाइज। अब अनि त्यही हो गाइज, भिडियो हेरिदिनु, माया गरिदिनु। अन्त अहिले चाहिँ म यता के अरे गोलो चोकभन्दा हल्का अगाडि आएको छु क्या, यता जोतमा अल्छी लगाएर आएको म चाहिँ। अन्त चाहिँ यस्तै हो। त्यही अघि दाइ पनि आउनुभएको थियो, अनि दाइलाई चाहिँ मैले यता छोडिदिएँ क्या यहाँ गोलो चोकमै। अनि त्यो चाहिँ अहिले हिँडिरहेछन्। कोही एउटा साथी आएको थियो, कता गयो गयो त्यो। अब त्यो चाहिँ अझ म यताबाट हल्का टाढै छ क्या, यताबाट चाहिँ म घुमेर बस पार्क जान्छु, अनि त्यतैबाट घुम्दै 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 रुमतिर लाग्छु होइन। अल्छी लागिरहेको थियो, त्यस्तै हो। यहाँदेखि बिस्तारै जाने हो हिँड्दै, टाढै छ हुन चाहिँ। अन्त गाइज अहिले चाहिँ म बस पार्क आइपुगिसकेँ। यता यो बाटो देखाइन क्या, आवाज गाडी हिँडेको आवाजै आवाज आउँछ, केही पनि सुनिँदैन आवाज पनि। अनि त्यहाँबाट नदेखाए सिधै बस पार्कमा आएर देखाएको। यहाँ शान्त छ क्या ठिकै, बसहरूको आवाज मात्र आउँछ। यहाँदेखि चाहिँ हाम्रो रुम बेसी टाढा छैन क्या। पहिला चाहिँ हामी यताबाट घुमेर जान्थ्यौँ क्या, अब कति 20 मिनट लाग्थ्यो, अहिले चाहिँ हामी 10 मिनटमै पुग्छौँ छिटै। पहिला बाटो पनि थाहा थिएन थियो, नयाँ नयाँ आएको, अनि त्यहाँबाट बाटो नथाहा पाएर त्यस्तै हुन्छ नि त। अहिले चाहिँ हामीलाई पुरै कोप्चा कोप्चा थाहा छ क्या, सबै गल्ली गल्ली कहाँबाट निस्किदिन्छौँ आजकल त। अनि त्यहाँबाट अब यताबाट चाहिँ हामी रुम जान्छौँ गाइज। अहिले चाहिँ म रुम आइसकेँ। अब यति नै हो, छोटो भ्लग आउँछ, त्यस्तै 5-6 मिनटको होला अब चाहिँ। ल गाइज हेरिनु है त, अझै म भ्लग यहीँ रोक्छु। अब यहीँ छ क्या मेरो रुम चाहिँ, यतातिर हल्का भित्रै छ। ल है त गाइज,